तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली हुम्ला जाँदै दुई स्थानमा आम सभामा सम्बोधन गर्ने कार्यक्रम। सर्लाही पुगेर ओलीले भने, मधेसको मुद्दा सम्बोधन गर्न लागेको एमाले हो, तर सरकारबाट हटाइयो। सूर्यचिन्हबाट चुनाव लड्नुको कारणबारे कमल थापाको यस्तो प्रतिक्रिया। सत्ताधारी पाँच गठबन्धन टुट्ने अवस्थामा सरकार स्थानीय तह निर्वाचन पनि सार्न खोज्दै महेश बस्नेतको आरोप। सरकार स्थानीय तह निर्वाचनभन्दा अगाडि नै फुट्ने सङ्केत। भरतपुर माओवादी केन्द्रको हो भन्नेमा दुविधा छैन, कुनै पनि हालतमा छाड्दैनौँ, नारायण प्रसाद दाहाल। प्रमुख नेताको असुरक्षा अहिलेदेखि नै गठबन्धन, काङ्ग्रेसमा बहस, गठबन्धनभित्रै मित्रवत प्रतिस्पर्धाको प्रस्ताव। भरतपुरको मेयर माओवादीलाई देउबाले भने, हाम्रा नगर सभापति उम्मेद्वार पनि उठ्नु भएको छ, कसरी जाने? काङ्ग्रेस र जसपाले दाबी नछाडेपछि जनकपुरमा पनि गठबन्धन सङ्कटमा। नेकपा माओवादी केन्द्रको नीति आफूले पनि नछाड्ने, काङ्ग्रेसको मजबुत सङ्गठन भएको ठाउँ भत्काउने, यस्तो रणनीति। गठबन्धन गर्ने नै हो भने भरतपुरका माओवादीहरू रुखमा भोट हाल्न तयार हुनुपर्छ, नेपाली काङ्ग्रेसको भनाई। र एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले एकीकृत समाजवादीका सम्मानित नेताहरू एकाएक एमालेमा प्रवेश गर्दै माधव कुमार नेपालको हरिबिजोग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिकै आएसँगै एकाएक एकीकृत समाजवादी छाडेर एमालेमा प्रवेश गर्नेहरूको लर्को लाग्न थालेको छ। माधव कुमार नेपालको हरिबिजोग हुने देखिएको छ, साथै गठबन्धन पनि फुट्ने सङ्केत देखिएको छ। चितवन भरतपुर महानगरको मेयरको लागि आकांक्षी रहेका नेपाली काङ्ग्रेसले कुनै पनि हालतमा मेयर नछोड्ने र उता माओवादीले पनि कुनै पनि हालतमा नछोड्ने चेतावनी दिएसँगै गठबन्धन फुटको सङ्घारमा पुगेको हो। यस विषयमा तपाईँको प्रतिक्रिया के छ, तल कमेन्ट बक्समा अवश्य पनि राख्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनभित्रकै केही दलले आफूहरूलाई अपमानपूर्ण व्यवहार गरेको गुनासो गरेका छन्। समाजवादीको सम्पर्क समन्वय कमिटिको कार्यक्रमलाई हिजो शनिबार सम्बोधनका क्रममा माधव कुमार नेपालले आफ्नो पार्टीको शक्तिलाई अवमूल्यन नगर्न पनि चेतावनी दिएका छन्। हाम्रै बलका कारण केपी ओली सत्ताको सगरमाथाबाट भुइँमा पछारिएको कसैले नभुलौँ, उनले अगाडि भनेका छन्। उनले आगामी वैशाख 30 गते हुने चुनावका क्रममा गठबन्धनबीच यथार्थ शक्ति पहिचान गरेर सिट बाँडिनुपर्ने पनि तर्क गरेका छन्। नेपालले सत्ता गठबन्धनमा सहमति हुन नसक्ने पनि सङ्केत गरेका छन्। उनले त्यस्तो अवस्थामा एक्लै चुनावमा जाने तयारी थाल्न निर्देशन समेत दिएका छन्। शुक्रबार मात्रै गठबन्धनको अर्को दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी केन्द्रीय कार्यालयको बैठकलाई सम्बोधनका क्रममा नेपाल नेतृत्वको पार्टीले हैसियतभन्दा ठूलो भाग खोजेको बताएका थिए। उनले एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले आफू एमालेमै रहेको जस्तो ठानेर धेरै भाग खोज्दा गठबन्धनमा सिट विभाजनका लागि कठिन भएको बताएका थिए। जनता समाजवादी पार्टीले पनि स्थानीय चुनावमा धेरै स्थान खोज्दा मिलाउन समस्या भएको दाहालको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका नेता एवं सांसद नारायण प्रसाद दाहालले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कमजोर बनाउन भरतपुरमा देशी विदेशी शक्तिहरूले आँखा लगाएको आरोप लगाएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता दाहालले भने, यतिखेर माओवादीलाई कमजोर बनाउनु भनेको प्रचण्डलाई कमजोर बनाउनु हो, प्रचण्डलाई कमजोर बनाउनु भनेको भरतपुरलाई कमजोर बनाउनु हो। प्रचण्डलाई अहिलेको प्रक्रियाबाट बाहिर ल्याउनु भनेको संविधान, लोकतन्त्र, लामो सङ्घर्षको उपलब्धिलाई धरापमा पार्नु हो। उनले भरतपुर महानगरपालिका माओवादी केन्द्रले नछाड्ने चेतावनी दिएका छन्। दाहालले भने, भरतपुर महानगरपालिकामा कुनै पनि हालतमा छाड्दैनौँ, रेणु दाहालको माग प्रचण्ड र गठबन्धनको भन्दा पनि भरतपुरमा जनताको माग हो। रेणु दाहाल जनताको अनिवार्य आवश्यकता भइसकेको छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताले पनि रेणु दाहाललाई स्वीकारिसकेको उनले दावी गरेका छन्। उनले थपे, नेपाली काङ्ग्रेसका केही नेताहरूले एक खाले द्वन्द्व निकालेका छन्। माओवादी केन्द्रलाई महानगर र संसदीय क्षेत्र छान्नुपर्दा अप्ठ्यारो हुने भनेका छन्। तर नेपाली काङ्ग्रेसको शीर्ष नेतादेखि ओडासम्म कार्यकर्ताहरूले भरतपुर माओवादीलाई हो भन्ने परिसकेको छ। औपचारिक रूपमा लिखित निर्णय गर्न मात्रै बाँकी छ। भरतपुर माओवादी केन्द्रले कुनै पनि हालतमा छोड्दैन। प्रचण्डका भाइ नारायण दाहालले यस्तो बताएका हुन्। भरतपुर चाहिन्छ भने काङ्ग्रेसले माओवादीलाई काठमाडौँ र ललितपुर छाड्न सक्नुपर्ने चुनौती पनि दाहालले दिएका छन्। उनले भने, काठमाडौँ, विराटनगर, पोखराको चर्चा नचल्ने, भरतपुरको मात्र किन चर्चा चल्यो? भरतपुर ठूलो र महत्त्वपूर्ण सहर भएको भएर होइन, माओवादी केन्द्र र प्रचण्डको क्षेत्र भएकाले सम्पूर्ण तागत लगाएका छन् र रेणु दाहालले पनि उस्तै काम गरेकी छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धन गर्ने नै हो भने एकपटक भरतपुरका नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू रुख चिन्हमा भोट हाल्न तयार हुनुपर्ने बताएका छन्। कमरेड प्रचण्डले भनिरहनु भएको छ, उहाँले चाहेको उम्मेद्वार अर्थात् उहाँको छोरी उम्मेद्वार हुनुहुन्थ्यो। आज पनि उहाँ उम्मेद्वारले काङ्ग्रेसले समर्थन गर्नुपर्छ। पार्टीको उच्च नेतृत्व तहमा दबाब पनि उहाँ दिइरहनु भएको छ। प्रचण्डलाई म सम्मान गर्न चाहन्छु, तर पार्टी महामन्त्रीको नाताले यो पनि भन्न चाहन्छु, तालमेल नै हुँदै गर्दा एउटा दलले मात्रै सधैँ छोड्ने भन्ने हुँदैन। स्थानीय स्थिति र आवश्यकताको आधारमा तालमेल गर्ने भन्नुको अर्थ के हुन्छ भने पार्टीको उच्च नेतृत्व तहमा उहाँले दबाब पनि दिइरहनु भएको छ। शनिबार बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा बोल्दै महामन्त्री शर्माले भने, पोहोर पनि हामीले माओवादीलाई भोट हाल्यौँ, यसपटक पनि माओवादीलाई नै भोट हाल्ने हो भने हाम्रो विवेक, हाम्रो सङ्गठनको के अर्थ हुन्छ? उनले प्रश्न उठाइराखेका साथीहरूलाई कुल्चेर माओवादीलाई साथ दिने भन्ने कुरा हुँदैन उनले भनेका छन्। गठबन्धन गर्ने नै हो भने यसपटक भरतपुर महानगर माओवादीहरू यसपटक रुखमा भोट हाल्न तयार हुनुपर्ने शर्माको भनाइ छ। उनले बैठकमा भने, माओवादी साथीहरू रुखमा भोट हाल्न तयार हुनैपर्छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकार विकास विरोधी रहेको आरोप लगाएका छन्। शनिबार सर्लाही सदरमुकाम मलङ्गवामा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो आरोप लगाएका हुन्। सम्बोधनका क्रममा अध्यक्ष ओलीले गठबन्धन सरकारलाई विकास नचाहिने बताएका छन्। अहिलेको गठबन्धन सरकारलाई सडक चाहिएको छैन, योजना चाहिएको छैन। उनले भने, उनीहरू जनताको सुविधाका लागि हामीले ल्याएका योजना कटौती गरिरहेका छन्, ठेकेदारहरूलाई काम लगाएको पैसा दिएका छैनन्। मधेसका जनताको नागरिकता सम्बन्धी ठूलो समस्या समाधानमा मधेसका मसिहा भनिने पार्टीले ध्यान नदिएको ओलीको आरोप छ। मधेसका जनताले भोगिरहेको नागरिकता सम्बन्धी विधेयक समस्या समाधानमा मधेसका मसिहा भन्नेहरू के भनिरहेका छन्? उनले प्रश्न गरे, के हेरेर बसिरहेका छन्? नागरिकता सम्बन्धी अध्यादेश कहाँ पुग्यो? यसको विरोध गर्ने गठबन्धन सरकारमा लाज पचाएर बसिरहेको हो, सरकार छोडेर हिँड्नु पर्दैन। अध्यक्ष ओलीले मधेसमा नेकपा एमालेप्रति जनताको आकर्षण बढेको बताउँदै यसपटकको चुनावमा अत्याधिक बहुमतसहित विजयी हुने समेत दावी गरेका छन्। सम्बोधनको क्रममा अध्यक्ष ओलीले जिल्लाको बागमती नगरपालिकामा निर्मित भरत तालको प्रशंसा समेत गरेका छन्। निर्माण भइरहेको तालले यस क्षेत्रको पर्यटन विकासमा ठूलो योगदान पुगेको, स्थानीय स्वरोजगार भएको भन्दै उक्त तालको परिकल्पना गर्ने जनप्रतिनिधिलाई धन्यवाद समेत दिएका छन्। दर्शकवृन्द, साथै राजनीतिमा स्थायी शत्रु हुन्न भन्ने भनाइको अपव्याख्या गरेर आफू र आफ्नै सहकर्मीको टाउको मूल्य तोक्ने वर्ग शत्रुसँग घाँटी जोड्नेहरू नेकपाको सरकार ढालेर उनीहरूले नै भन्ने गरेका वर्ग शत्रुहरूसँग अनैतिक साँठगाँठ गर्ने आजभरिको चलन। दुर्गा प्रसाईको मूर्ख मुखबाट बकाइएको प्रस्तुत पंक्ति खासमा पूर्व सहकर्मी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गाली हो। हालै भक्तपुरमा सूर्यविनायक खरिद कृषि तथा थोक बजार प्रणाली उद्घाटन समारोहमा एमाले नेता दुर्गा प्रसाईले लिखित मन्तव्य पढेर सुनाइरहेका थिए। प्रचण्ड र एमालेबाटै विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध विष वमन गरिएको त्यो मन्तव्य खासमा मुख पर्साएको थियो, बोली ओलीको भन्ने कुरा राजनीतिकप्रति चासो राख्ने सामान्य जनले पनि सहजै अनुमान गर्न सक्थ्यो, किनकि विरोधीलाई प्रयोग गरिएका शब्दहरू ठ्याक्कै ओलीका जस्तै थिए। खैर जे होस्, यो आलेखको उद्देश्य त्यो लिखित मन्तव्य कसैले लेखेको थियो भनेर पत्ता लगाउनु होइन, बरु हिजोका दिनमा एउटै टाउको आफ्नै टाउको मूल्य तोकेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगै आज घाँटी जोड्न साँच्चै प्रचण्ड किन पुगे, यसको खोजी भइरहेको छ। काङ्ग्रेस र कम्युनिस्ट सहितको गठबन्धनमा संयुक्त सरकार बने यता एमाले आफूलाई कम्युनिस्ट भन्ने प्रचण्ड र माधव कुमार नेपालले कम्युनिस्टकै सरकार ढालेर सत्तामा वर्ग शत्रुलाई पुर्याएको आरोप लगाएका छन्। हुन पनि हो, नेकपा एमाले र नेकपा माओवादी एकता गरी नेकपा बनाएपछि माओवादी टुक्रिएर र एकीकृत समाजवादी छुट्टिएर गएको हो।